बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका व्यवसायी अरुण चौधरीलाई काठमाडौं जिल्ला अदालतले 4 दिन हिरासतमा राख्ने अनुमति दिएको छ। सीआईबीले काठमाडौं जिल्ला अदालतमा म्याद थपका लागि उपस्थित गराएकोमा न्यायाधीश माधवप्रसाद अधिकारीको इजलासले 4 दिन हिरासतमा राख्न अनुमति दिएको हो। सीजी होल्डिङ्सका अध्यक्ष चौधरीलाई सीआईबीले आजै काठमाडौंको लाजिम्पाटबाट पक्राउ गरेको हो। चौधरीसँगै 10 रोपनी जग्गा मिलेमतोमा हिनामिना गरेको आरोपमा बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन प्रमुख अजित नारायण सिंह थापालाई पनि पक्राउ गरेको छ। दुवै विरुद्ध सरकारी जग्गा हिनामिनाको आरोप सीआईबीले लगाएको छ। थापालाई 32 पुतली स्थित निवासबाट पक्राउ गरिएको हो। सीआईबीले चाँदबाग रेजिडेन्सका अध्यक्ष सञ्जय ठाकुरलाई पनि पक्राउ गरेको छ। उनलाई भोलि अदालत लैजाने तयारी सीआईबीले गरेको छ। नेपाल उद्योग परिसंघले सीजी होल्डिङ्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक अरुण कुमार चौधरीलाई पक्राउ गरिएको भन्दै आपत्ति जनाएको छ। चौधरी पक्राउ परे लगत्तै काठमाडौँमा आज पत्रकार सम्मेलन गरी निजी क्षेत्रका उद्योगीहरूको छाता संगठन परिसंघले सोधपुछ र जानकारी बिनै पक्राउ गरिएको भन्दै विरोध जनाएको हो। लगानी सम्मेलनको पूर्व तयारी भइरहेका बेला यस्ता धरपकडले स्वदेश र विदेशी लगानीको वातावरण नबन्ने दावी परिसंघले गरेको छ।
दोषी छ कि छैन भन्नेको कुरा हाम्रो यहाँ अहिले भनाइ होइन।
यसैबीच निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले समेत व्यवसायी पक्राउको विरोध गरेको छ। मुलुक आर्थिक समस्यासँग जुधिरहेको बेला व्यवसायीलाई पक्राउ गरिएको भन्दै महासंघले लगानी सम्मेलनलाई समेत नकारात्मक सन्देश जानेप्रति सरकार गम्भीर हुनुपर्ने भनेको छ।
बाँसबारी जग्गा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सीजी होल्डिङ्सका अध्यक्ष अरुण कुमार चौधरी सहितका व्यक्तिहरूलाई पक्राउ गरेको छ। त्यो कम्पनीका तत्कालीन अध्यक्ष सहितका व्यक्तिहरूलाई पक्राउ गरेको छ। यो एउटा यस्तो माइलस्टोन केस अर्थात् कोसे ढुङ्गा साबित हुन सक्छ जसले देशभरका शक्तिशालीहरूले होल्ड गरेका, कब्जा गरेका जग्गाहरूमाथि अनुसन्धान गर्नको लागि बाटो खोल्न सक्नेछ। बाँसबारी जग्गा प्रकरणमा बाँसबारी कारखानाको जग्गा हिनामिनाको आरोपमा सीजी होल्डिङ्सका अध्यक्ष अरुण कुमार चौधरी पक्राउ परेपछि पक्राउ परे लगत्तै नेपाल उद्योग परिसंघले पत्रकार सम्मेलन गरेर त्यसको विरोध गरेको छ। अरुण कुमार चौधरी पक्राउ परे लगत्तै तपाईँहरूले पत्रकार सम्मेलन गरेर विरोध जनाउनु भयो, किन?
अब यसो छ कि यो एउटा प्रतिष्ठित उद्योगी व्यवसायीलाई जुन तरिकाले मानमर्दन गर्ने गरी पक्राउ गरेर लगिएको छ त्यसमा हामीले विरोध गरेका हौँ। एउटा यो उद्योगी व्यवसायी एउटा यत्रो रोजगारी सिर्जना गरिराखेको, यस्तो सरकारलाई कर तिरिराखेको व्यक्तिलाई जुन तरिकाले पक्राउ गरेको छ त्यसमा हाम्रो एकदम ठुलो विरोध छ।
राजेशजी, लोकतन्त्रमा रङ्कदेखि रैतीसम्म कोही पनि कानुनभन्दा माथि हुँदैन भने एकजना व्यक्तिलाई राज्यको एउटा निकायले अनुसन्धानको लागि भलै त्यो प्रमाणित हुन पनि सक्छ नहुन पनि सक्छ, भोलिको दिनमा अदालतले छुट्याउँछ भने आज अनुसन्धान गर्नलाई तपाईँहरूले किन रोक्ने, किन अवरोध गर्ने?
होइन, अनुसन्धान गर्नमा हाम्रो कुनै विरोध छैन, त्यसमा रोकावट पनि छैन। अनुसन्धान गर्नुपर्छ र गर्न दिने नै हाम्रो भनाइ पनि हो। तर त्यो एउटा प्रतिष्ठित व्यक्तिलाई जुन तरिकाले मानमर्दन गर्ने गरी पक्राउ गरी थुनामा राखेरै अनुसन्धान गर्नुपर्नेको चाहिँ औचित्य हामीले देखेका छौँ।
कानुनको अघि कोही प्रतिष्ठित अथवा कोही चाहिँ इज्जत नभएको भन्ने हुन्छ?
होइन, इज्जत नभएको भन्ने कुरा होइन। यो सबैलाई के हुन्छ भने एउटा कमसेकम सुनवाईको मौका दिनुपर्छ, त्यसलाई एउटा बोलाएर एउटा उसको आफ्नो पक्षको कुरा राख्नु दिनुपर्ने पनि हुन्छ होइन। खाली यो अनुसन्धानको नाममा थुना गरेरै
राजेशजी, यो बाँसबारी जग्गा प्रकरण हिजो आजको घटना होइन, वर्षौंदेखि चर्चा भइरहेको घटना हो। यसमा राज्यका विभिन्न निकायले विभिन्न ढङ्गबाट आफ्नो ढङ्गबाट अनुसन्धान गरि नै रहेका थिए र अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले केही आधार, केही प्रमाण लिएर अनुसन्धान अगाडि बढाएको छ भने हेरौँ न, भोलि अदालतले हेर्छ नि सीआईबीको नियत के छ अथवा सीआईबीले बिना प्रमाण पक्राउ गरेको हो कि होइन भने त अदालतले हेरि नै हाल्छ। अहिले तपाईँले किन अवरोध गर्ने?
होइन, यसमा एउटा कुरा के प्रश्न हो भने यो एउटा व्यक्तिको अथवा एउटा केसको इस्यु होइन, यो जुन प्रक्रिया छ त्यसमा हाम्रो विमति छ होइन। पछि प्रमाणित हुँदै जाने हो भने जो कोही दोषी छ भने उसलाई त्यो स्तरको सजाय पनि हुनुपर्ने हुन्छ।
विधि र प्रक्रिया के मिलेन भन्नुहोस् त
तर यो तरिकाले जुन पक्राउ गरेर
राजेशजी, विधि र प्रक्रिया के मिलेन? विधि र पक्राउ गर्दाखेरि विधि र प्रक्रिया के मिलेन बताउनुहोस् त।
यो भनौँ न होइन, पक्राउ गर्दाखेरि कमसेकम एउटा छ नि, यो केही त हामीले के गरेको छ भन्ने प्रमाणित गरेर देखाउनु पनि पर्यो, आफ्नो पक्ष राख्न दिनु पर्यो
त्यो त सीआईबीले आज अदालतमा प्रमाण लगेर म्याद थप जुन दिएको छ अदालतले त्यहाँबाट पुष्टि भइसक्छ।
होइन। अब यसो छ कि
सीआईबीले केही आधारहरू प्रमाणहरू लिएर अरुण कुमार चौधरीलाई लिएर अदालत गएको थियो र अदालतले 4 दिनको म्याद दिएको छ अनुसन्धानको लागि भने प्रहरीले अनुसन्धानै गर्न नदिने।
होइन, हामीले अनुसन्धान गर्न नदिने भन्ने होइन, हाम्रो भनाइ यो छ पक्राउ गरेर थुनामा राखेर अनुसन्धान गर्नुपर्ने आवश्यक छैन। यो मान्छे भागी जाने व्यक्ति होइन, सारा सम्पत्ति यहाँ भएको व्यक्ति हो, यत्रो रोजगारी दिएछ, यत्रो कर दिइरहेछ, त्यो कारणले त्यसलाई कमसेकम त्यो हिसाबले एउटा अलिकति सम्मान दिएर अनुसन्धान गर्न त सकिन्छ भन्ने नै मात्र हाम्रो भनाइ हो।
अन्त्यमा राजेशजी, सीआईबीले जुन बाँसबारी जग्गा प्रकरणबारे अनुसन्धान गरेको छ नि, यो चाहिँ तपाईँलाई कस्तो लागेको छ?
त्यसमा
अनुसन्धान गर्न हुन्थ्यो कि हुँदैन थियो?
होइन, मलाई यो मतलब यो प्रकरणको बारेमा मलाई त्यति जानकारी छैन, हामीले विमति उठाएको यो प्रक्रियाको बारेमा मात्र हो।
तपाईँलाई प्रकरणको बारेमा जानकारी नै छैन भने अनुसन्धान सीआईबीले गर्दैछ फेरि किन विरोध गर्ने?
होइन, विरोध गर्ने भन्ने होइन, विरोध गर्ने भन्ने कुरा हामीले त्यही त भनिरहेको छु कि यो उद्योगिक व्यवसायलाई जुन ढङ्गले धरपकड गरिरहेछ त्यसमा हाम्रो विरोध हो होइन। अब यो बाँसबारीको जग्गाको जुन प्रकरण छ, मैले थाहा पाएअनुसार यो 28-30 वर्ष अगाडिको प्रकरण हो।
प्रहरीले कुनै कुनियत राखेर धरपकड गरेको हो व्यापारीलाई, उद्योगीलाई, त्यो भन्दै हुनुहोस् तपाईँ। प्रहरीले कुनै आधार बिना प्रमाण बिना धरपकड गरेको हो?
सुनिनँ मैले। अब त्यस्तै हामीलाई लाग्छ, किनभने यसो छ नि, यो मुद्दा कुनै आजको मुद्दा होइन, यो कुनै 28-30 वर्षको पहिलाको मुद्दा हो भन्ने कुरा हामीले थाहा पाएको छौँ होइन। त्यसमा अब यसो छ नि, दोषी को हो होइन, यो जुन जग्गा खरिद गर्ने व्यक्ति दोषी हो कि बिक्री गर्ने व्यक्ति दोषी हो कि त्यसमा बिचमा प्रक्रिया नमिलेको हो कि के भएको हो भन्ने कुरा त थाहा हुनु पर्यो नि।
त्यो त भोलि अदालतले फैसला गर्छ, प्रहरीले अनुसन्धान गर्छ। कानुनी राज्यमा कानुनलाई सघाउ गर्ने काम गर्नु तपाईँहरूको दायित्व हुन्छ कि हुँदैन?
होइन, हामी सघाउ गर्न एकदमै तयार छौँ, तर यो कुनै भोलि गएर यो एउटा कुरा भन्नुहोस् न, कुनै उद्योगिक व्यवसायले पक्राउ गरेको छ, जुन तरिकाले पक्राउ गरेको छ, भोलि गएर अदालतबाट ऊ निर्दोष साबित हुन्छ भने उसको जुन अहिले मानमर्दन भएको, उसको प्रतिष्ठामा आँच आएको छ, त्यसको जिम्मा कसले लिने?
राज्यको एउटा निकायले कानुन बमोजिम पक्राउ पर्दाखेरि उहाँलाई किन मानमर्दन हुने?
किन मानमर्दन हुँदैन?
हामी यो सोचबाट हामी किन चाहिँ टाढा हुन सक्दैनौँ?
होइन, यसमा यसो छ नि, एउटा व्यक्तिको तपाईँले हेर्नु पर्यो नि, कुन हिसाबले कुन कुन मतलब कति उसले रोजगारी सिर्जना गरिरहेछ, कति कर तिरेछ, ऊ कोही भागी जाने व्यक्ति होइन, त्यसलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने चाहिँ त होइन नि। त्यही कुरा हामीले पटक पटक भनिराखेका छौँ।
हस्, धन्यवाद। उनी थिए नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल। बाँसबारी प्रकरणमा सीजी होल्डिङ्सका अध्यक्ष अरुण कुमार चौधरी पक्राउ परेपछि नेपाल उद्योग परिसंघले पत्रकार सम्मेलन गरेर प्रहरीको त्यो कदमको, सीआईबीको त्यो कदमको विरोध गरेको छ। र थप यो घटनाबारे जानकारी दिनको लागि सहकर्मी रमेश धमला पनि हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। सीआईबीले सीजी होल्डिङ्सका अध्यक्ष अरुण कुमार चौधरी सहितका व्यक्तिहरूलाई पक्राउ गरेको छ। सीआईबीसँग उनलाई पक्राउ गर्नको लागि फेरि उनी एक प्रतिष्ठित व्यापारी उद्योगी हुन्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उनी जतिको प्रभावशाली प्रतिष्ठित उद्योगीलाई पक्राउ गर्दै गर्दाखेरि सीआईबीको तयारी र सीआईबीको प्रमाण कतिको मजबुत देख्नु भएको छ?
विकासजी, खास गरी यो बाँसबारी स्थित तत्कालीन बाँसबारी छाला तथा जुत्ता कारखाना थियो, जसको जुन सरकारी जग्गा थियो र त्यो सरकारी जग्गा अनेक प्रपञ्च मिलाएर व्यक्तिको नाममा पुगेको भन्ने विषयमा यसअगाडि पनि धेरै चर्चा भएको विषय थियो, तर यसमा ठोस रूपमा अनुसन्धान अगाडि बढ्न सकेको थिएन। पछिल्लो करिब 2 महिनादेखि भने सीआईबीले यो जग्गा प्रकरणमाथि चासो राखेर आवश्यक पर्ने प्रमाणहरू सङ्कलन गरिरहेको थियो र त्यो सङ्कलित प्रमाणका आधारमा आज अरुण कुमार चौधरी सहितका व्यक्तिहरूलाई 3 जना व्यक्तिलाई पक्राउ गरेर अनुसन्धानका लागि अगाडि बढाएको छ। र खास गरी अलिकति यसको पृष्ठभूमिमा हामी जानुपर्ने हुनसक्छ कि बाँसबारी छाला जुत्ता कारखानाको त्यो सरकारी जग्गा कसरी व्यक्तिको नाममा पुग्ने परिस्थिति सिर्जना गरियो भन्ने विषयमा अलिकति जानकारी हुनुपर्ने देखिन्छ। यसमा यो खास गरी 2037 साल कार्तिक 20 गते यो सरकारी जग्गा बाँसबारी छाला जुत्ता कारखानाको नाममा, लिमिटेडको नाममा यो जग्गा चाहिँ दर्ता भएको छ र उक्त छाला जुत्ता कारखाना सञ्चालनका लागि तत्कालीन अवस्थामा सरकारले निजी निकाय संस्थाबाट पनि लगानीका लागि आह्वान गरेको देखिन्छ, जसमा 51% चौधरी ग्रुपबाट लगानी भएको भनिएको थियो भने 25% चाहिँ सम्बन्धित छाला जुत्ता कारखानाको नाममा सेयर दिइने र अरू 24% चाहिँ आम नागरिकको रूपमा जुन सार्वजनिक सेयर सार्वजनिक गराएर चाहिँ लगानी गर्ने भनिएको थियो, जसबाट सीआईबीले सङ्कलन गरेको अथवा मालपोत कार्यालयमा देखिएको तथ्याङ्क अनुसार 2043 साल भदौ 10 गते चाहिँ छाला जुत्ता कारखानामा चौधरी ग्रुपको तर्फबाट चाहिँ लुन करणदास चौधरीले सम्झौता गरेका छन् भने छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापाले त्यो सञ्चालनका लागि सम्झौता गरेको विभिन्न कागजातहरूबाट देख्न आएको छ। त्यसपछि यो छाला जुत्ता कारखाना तत्कालीन सरकारले एउटा सरकारको प्रपर्टीको रूपमा नेपालको एउटा चाहिँ उद्योग स्थापनाका लागि जुन कल्पना गरेर ल्याएको थियो, त्यसमा चाहिँ सो कारखानाबाट दैनिक 3000 जोर जुत्ता उत्पादन गर्ने त्यसको लक्ष्य थियो। तर छाला जुत्ता कारखाना उत्पादनको जुन लक्ष्यमा जानुपर्ने थियो त्यो नगइकन केही वर्षपछि नै छाला जुत्ता कारखाना चाहिँ घाटामा गएको देखाएर उक्त छाला जुत्ता कारखानालाई चाहिँ अर्को चरणमा प्रवेश गराइएको छ कि 43 साल कार्तिक 27 गते नै सो कम्पनीको लागि चाहिँ कम्पनी रजिस्टर।
रमेश, यो बाँसबारी जग्गा प्रकरणलाई लिएर यसअघि कस्ता कस्ता राजनैतिक निर्णयहरू भएका रहेछन् र यो चर्चाको विषय, विवादको विषय बनेको लामो समय भइसकेको छ। यत्रो लामो समयसम्म पनि सरकारका निकायले अथवा सरकारले भनौँ यसलाई अनदेखा गर्नुको कारण के रहेछ?
यो खास गरी कस्तो छ भने छाला जुत्ता कारखाना सरकारी स्वामित्वमा रहेको कम्पनीलाई निजी र सार्वजनिक रूपमा नागरिकको लगानीको रूपमा अगाडि ल्याउन खोजिएको थियो। तर यो 2051 सालमा तत्कालीन अर्थ राज्य मन्त्री महेश आचार्यको नेतृत्वमा बसेको जुन सरकारी संयन्त्र थियो, यसले त्यो जो छाला जुत्ता कारखाना चाहिँ घाटामा गएको भन्ने देखाएपछि चौधरी ग्रुपको नाममा रहेको जुन सेयर थियो, जसले चाहिँ छाला जुत्ता कारखानामा 25% सेयर थियो, त्यो सेयर पनि घाटामा गएको भनेर महालेखा परीक्षकको कार्यालयलाई लगेर यो हस्तान्तरण गरेको छ र त्यो सेयर हस्तान्तरण गरिसकेपछि सरकारले उक्त 25% सेयर पनि बेच्न चाहेको त्यतिखेर देखिन्छ र त्यो बेचेको सेयर पनि चौधरी ग्रुप आफैले किनेको छ पछि गएर 37 लाख रुपियाँमा। त्यो 37 लाख सेयर किनिसकेपछि सम्पूर्ण रूपमा त्यो जहाँ छाला जुत्ता कारखानाको नाममा रहेको 10 रोपनी जग्गा छ, त्यो 10 रोपनी जग्गा व्यक्तिको नाममा आएको देखिन्छ र त्यसपछि त्यो जग्गा जुन छाला जुत्ता कारखानाको लागि प्रयोग गर्नुपर्ने, जुत्ता उत्पादनको लागि प्रयोग गर्नुपर्ने जग्गा चाहिँ बिस्तारै व्यक्तिको नाममा आइसकेपछि यो चाँदबाग रेसिडेन्सको रूपमा अहिले पुगेको हामी देख्न सक्छौँ, जहाँ त्यसभन्दा अगाडि 18 रोपनी जग्गा रहेको चाहिँ सरकारी तथ्याङ्कले देखाएको छ, तर व्यक्तिको नाममा भने 10 रोपनी जग्गा मात्रै स्थानान्तरण भएको छ। र यहाँ अहिले प्रहरीले सङ्कलन गरेको तथ्याङ्क अनुसार खास कस्तो सूचना सङ्कलन गरेको छ भने यो सबै जग्गाको लागि तत्कालीन अवस्थामा सरकारले जुत्ता कारखानाको प्रवर्धनका लागि 10 लाख रुपियाँ दिएको छ र त्यो 10 लाख पनि दिए पनि घाटामा देखाएको जुत्ता कम्पनीको प्रपर्टी भने पछि 1 करोड हुँदै 5 करोडसम्म पुर्याएको यो रेकर्डहरूले देखाएको छ।
रमेश, अन्त्यमा जसरी बाँसबारी जग्गा सिजी होल्डिङ्सको नाममा आएको छ अथवा व्यक्तिको नाममा आएको छ, अब यो फिर्ताको प्रक्रिया सुरु भइहाल्छ, के हुन्छ यो अब?
तर त्यसमा चौधरी ग्रुपको तर्फबाट 8 लाख मात्रै लगानी भएको देखिन्छ। यसमा सीआईबीले खास गरेर सरकारी जग्गा व्यक्तिको रूपमा लान पनि पाइँदैन र त्यो जुन प्रयोजनको लागि त्यो जग्गा दिएको थियो त्यो प्रयोजनभन्दा विपरीत रूपमा चाहिँ यो जग्गा प्रयोग भएको छ। चाँदबाग स्कुल त्यहीँ छ, चाँदबाग रेसिडेन्सको रूपमा पनि त्यहीँ प्रयोग भएको छ भनेपछि यो सबै हिसाबले सरकारको कुनै पनि रेकर्डमा मालपोत कार्यालयमा यो जग्गा दिने विषयमा काहीँ पनि निर्णय भएको देखिँदैन भन्ने तथ्य सीआईबीले सङ्कलन गरिसकेपछि यो कृत्य मार्फत कृत्य गरेर ठगीको रूपमा चाहिँ यो जग्गा व्यक्तिको नाममा पुगेको भन्ने तथ्य सङ्कलन गरिसकेपछि अब अरुण कुमार चौधरी सहित जसले यो घटनामा संलग्न भएका छन्, अहिले चाँदबाग रेसिडेन्सका रूपमा रहेका अध्यक्ष जो प्रहरीले यसअगाडि पक्राउ गरेको छ कि उनलाई सञ्जय ठाकुर छन्, उनलाई पनि पक्राउ गरेको छ। यसअघि त्यो जग्गालाई चाहिँ व्यक्तिको नाममा जानको लागि भूमिका खेलेका अजित नारायण सिंह थापालाई पनि पक्राउ गरेको छ र यो बीचमा जति पनि मान्छे यसमा संलग्न भएका छन् ती सबैलाई अनुसन्धानको दायरामा ल्याउने सीआईबीको तयारी छ र अहिले सीआईबीले खास गरी कृत्य र ठगीमा मुद्दा लैजानको लागि यो अनुसन्धान अगाडि बढाएको हो र यो अनुसन्धान अगाडि बढेर अदालती प्रक्रियामा मुद्दामा गइसकेपछि अदालतले सम्भवतः यो जग्गा फिर्ताको लागि प्रक्रिया अगाडि बढाउनेछ।
हस्, धन्यवाद रमेश।
विकास।
हस्, धन्यवाद। हुने थिए कान्तिपुर न्युज रुमबाट सहकर्मी रमेश धमला र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बाँसबारी छाला जुत्ताको 10 रोपनी जग्गा सिजी होल्डिङ्सका अध्यक्ष अरुण कुमार चौधरी सहितका व्यक्तिहरूले व्यक्तिको नाममा ल्याएको हिनामिना गरेको भन्दै अनुसन्धान थालेको छ। यो बारेमा जानकारी गराउँदै।